हेलो, अहिले चाहिँ हामी यो महादेव खर्क अनि बिनय मण्डली चर्चमा छौँ।
क्रुस पनि रहेछ।
हामी यहाँ चाहिँ आज एकजना भाइको चाहिँ पवित्र बिहा भएको थियो। यहाँ चाहिँ जन्ती आएको,
हो।
जन्ती लगाएर फर्किने टाइम भइसक्यो। हामी भोजसोज खाएर अब फर्किने क्रममा छौँ।
यो चाहिँ मजा बनायो पिक्चरमा, यो माथिको कस्तो राम्रो बनायो।
यो चाहिँ बिनय मण्डली हो है, कति राम्रो छ है माथिको भवन, दामी बनायो। यो गेट हो। अब बाहिर निस्किसक्यो हामी। बिनय मण्डलीबाट हामी तल साहु गाउँतिर लाग्दैछौँ। यो हल्का यता चाहिँ बाटो पिच भएको छैन, अलि माथि गएपछि पिच भएको छ। यहाँ फर्निचर पनि रहेछ ठुलो एउटा। डाँडाबाट तलतिर चाहिँ एकदम राम्रो सिन देखिन्छ यहाँ। अनि यो अहिले जुन जेठ महिनामा पनि एकदम चिसो छ कि, पुरै लेक पर्ने रहेछ। लेकमा चाहिँ चिसै हुन्छ गर्मी महिना बस्नलाई पनि। यो चाहिँ बिनय मण्डली लेखेको गेट छ है माथि। यो बोर्ड पनि पिच बाटो भेटियो। हामी तलतिर लाग्छौँ साहु गाउँतिर। तल यो सोलेदेखिबाट चाहिँ पुरै पिचै पिच रहेछ। यो विदुर 7 पर्छ त्यहाँ चाहिँ, विदुर नगरपालिका 7 नम्बरको है। यहाँ नि भोज खाएर मान्छे फर्किसक्नु भएछ है बिहेमा गएर। बाटो एकदम राम्रो छ। आइसर टिफर आइसर के लिएर होला यो। यताबाट हामी तल लगभग सोलेसम्म जान्छ। सोलेबाट अनि तलतिर अनि पिच हुँदै जाने खास चाहिँ। अब सोलेसम्मको भिडियो चाहिँ बनाउने जुन हाम्रो योजना छ। अब के हुन्छ, मकैबारी माथितिरको चाहिँ मकै हो। सुतला चेपिसकेको छ यतातिर मकै। अहिले जेठको 23 गते छ है आजको दिन चाहिँ हाम्रो। बिहेमा गएर आउनु भयो यिनीहरू सबैजना उहाँहरू। पारी डाँडा पनि देखिरहेछ है क्लियरसँग। राम्रो विकास भएको छ त, केपीले विकास गरेन भने चाहिँ यस्तो डाँडा डाँडामा पिच गरेर यस्तो चिल्लो बाटो बनाइदिएछ, राम्रो छ त। पहिला राजाको पालामा बाटो पनि खनेको थिएन होला, अहिले यस्तो बाटो खनेर बढाएर बाटो पिच गरेर राम्रो बनाएको छ त। किन राजा चाहियो राजा चाहियो भन्छन् मान्छेहरू। यता कुनापट्टि ढल व्यवस्था छ, नाला राम्रो बनाएको छ। यो बाँसहरू पनि टन्नै छ यतातिर, बाँसहरू अनि यो घाँस साइड साइडमा घाँस रोपेको है यतातिर। पुरै हरियो हेर्नलाई एकदम राम्रो, बस्नलाई आनन्द ठाउँ रहेछ है। दिउँसो त यति राम्रो देखाएको छ, राति झन् कति रमाइलो देख्छ होला यहाँबाट। यस्तै छ यो जुन विकास हुने ठाउँमा राम्रै विकास भइरहेछ। अब हामी गाउँतिर कति 58 सालमा खनेको बाटो अहिलेसम्म पिच भएको छैन। बर्खा लाग्यो बगर जस्तो ढुङ्गा निस्किन्छ, बाइकको टायरै फ्यालिदिन्छ। यहाँ त हाइवे बाटो बनाएर छ नि। यो चाहिँ विदुर 7 नम्बर, अझै 7 नम्बर वडा विदुर नगरपालिकाको महादेव खर्क। अनि यो हामी लगभग साहु गाउँ आइपुग्न लागिसक्यो। अब पुराना घर पनि ढलेको छैन रहेछ, सबै ठाडो ठाडो नै छ घरहरू। ए साहु गाउँ यही हो है, साहु गाउँ हामी आइपुगिसक्यौँ। नाम साहु गाउँ, साहुहरू मात्रै बस्छन् क्या उतातिर त। घर पनि ल साहुहरूको घर कस्तो छ है त। साहुहरूको घर चाहिँ अब ठिकै रहेछ है, नसाहुहरूको जस्तै हो, तर भन्न चाहिँ साहु गाउँ भन्ने रहेछ यहाँतिर। हामी अब तल तल आइरहेको छ है, लगभग आधी तल आइपुग् लाग्न सक्यो होला।
कति राम्रो यो त मकै हो त होइन, यो मकै नै हो त, कस्तो देखे है।
त्यहाँ छेउपट्टिको बोर्ड साहु गाउँको यताबाट सुरु हुने। अनि यतातिर कुखुरा पाल्ने टहरो चाहिँ बढी रहेछ, पुरै कुखुरा पाल्ने टहरै टहरो मात्रै छ त।
यो आज ठाउँ घुम्यौँ, रमाइलो भइरहेछ। अब अरू भन्ने त्यस्तै हो, समय अनुसारमा ठाउँहरू घुम्नु नि पर्छ। र यो यात्रा चाहिँ एकदम राम्रो अनि रमाइलो भयो।
चिसो पानी हावापानी छ, कुखुरा पाल्न चाहिँ जे होस् राम्रै हुन्छ होला यतातिर।
र यहाँबाट अझै हामीले धेरै तल पुग्नु छ त, हामी सोले पुग्नुलाई त आइपुग्नु लाग्यो भने त अझै तलै रहेछ त।
अनि त्यही भएर मान्छेहरू बढी त्यही पेसामा लागे जस्तो लाग्यो।
यहाँ मोड हेर्नुहोस् न, मोड you turn, you आकारको सिधै यो है, कस्तरी मोड्नुपर्छ हामी त है।
यो पनि टहरो नि कुखुराको।
ल कनक्कै घुमिएछ।
भारी डाँडो कति देखिरहेको छ यो उता कहाँको डाँडो थियो, के भन्छ उता पारी बेत्रावती माथिको डाँडो त।
यो चाहिँ ढलान हानेर चाहिँ यो हल्का ठाडो भएर चाहिँ ढलान गर्नुपर्छ नि त, पिच अडिँदैन।
आहा कति राम्रो।
तल त यतापट्टि जाने बाटो नि बनाइरहनु भएको छ यहाँ मान्छेहरूले।
ल यहाँ चाहिँ हल्का पहिरो गएछ, पानी पऱ्यो।
ल।